कोनिचिवा सबैजनालाई। आज हामी N3 को ग्रामर पढ्दैछौँ है त। यदि तपाईँहरू भोलि पढ्छु भोलि पढ्छु भोलि पढ्छु भनेर बस्नु भएको छ भने JLPT भोलि पढ्छु भन्दा भन्दा कहिले आइसकेको थाहै हुँदैन है त। त्यसैले हामी भोलि होइन आजै पढौँ है त, आजै पढौँ, अहिले पढौँ है त। आज हामी N3 मा आउने केही इम्पोर्टेन्ट ग्रामरहरू पढ्छौँ है त, जुन चाहिँ इक्जाममा एकदमै धेरै सोधिरहेको छ। त्यो ग्रामर चाहिँ आज हामी पढ्दैछौँ है त। ल भिडियोको सुरुवात गरिहालौँ है त। ओके, नम्बर 1 मा रहेको छ। आज हामी नम्बर 1 मा चाहिँ कुसेनीको बारेमा पढ्छौँ है। कुसेनी भनेको चाहिँ के हो त? भए तापनि अथवा तापनि अथवा यस्तो भएर पनि भन्ने अर्थ हुन्छ त कुसेनी भनेको त है त। यसमा चाहिँ यहाँ छ स्ट्रक्चर है त। यो चाहिँ के हो त? स्ट्रक्चर दिएको छ है। स्ट्रक्चर तपाईँहरूले यो स्ट्रक्चर हेर्न सक्नुहुन्छ। यो कुसेनी चाहिँ जब कुनै पनि व्यक्ति अथवा वस्तुलाई चाहिँ ब्लेम गर्दा है त, ब्लेम गर्दा चाहिँ कुसेनी भन्ने युज हुन्छ है त। ल इक्जाम्पल हेरौँ है त। नम्बर 1 मा छ खारेवा सितेरु कुसेनी ओसेते कुरेनाखात्ता भनेको चाहिँ उसलाई थाहा छ तर थाहा भए तापनि मलाई चाहिँ भनेन अथवा सिकाइदिएन भनेर भनेको है त। खारेवा सितेरु कुसेनी ओसेते कुरेनाखात्ता भनेको चाहिँ उसलाई थाहा छ तर थाहा भए तापनि उसले मलाई भनेन भनेर भनेको है त। उसलाई थाहा भए पनि है त। तपाईँले हेर्न सक्नुहुन्छ सितेरु कुसेनी है त। उसलाई चाहिँ के हो त? थाहा भए तापनि उसले चाहिँ मलाई के हो त? भनेन, जानकारी गराएन है त। ओके, सितेरु कुसेनी भनेको चाहिँ के हो त? थाहा भए तापनि है। खारेवा सितेरु कुसेनी ओसेते कुरेनाखात्ता, उसलाई चाहिँ थाहा थियो तर मलाई उसले जानकारी गराएन भनेन भनेर भनेको है त। अब लागौँ त्यसै गरी नम्बर 2 को इक्जाम्पल है त। नम्बर 2 को इक्जाम्पलमा छ कोदोमोनो कुसेनी ओतोना मिताइना कोतो यु भनेको चाहिँ के हो त? बच्चा भएर पनि ठुलो मान्छे जस्तो कुरा गर्छ भनेर भनेको त। यानि के भयो त? कोदोमोनो कुसेनी भनेको चाहिँ के त? बच्चा भएर पनि ऊ त सानो छ तर ठुलो मान्छे जस्तो कुरा गर्छ भनेर भनेको त। सानो मान्छेले ठुलो कुरा गर्यो भन्छ नि, त्यस्तै हो त। ल चाहिँ कोदोमोनो कुसेनी ओतोना मिताइना कोतो यु, यस्तै चाहिँ बच्चा भएर पनि ठुलो मान्छे जस्तो कुरा गर्छ भनेर भनेको है त। अब लागौँ त्यसै गरी नम्बर 3 को इक्जाम्पल है त। 3 मा रहेको छ सेगा ताखाई कुसेनी हायाकु हासिरेनाई। सेगा ताखाई कुसेनी हायाकु हासिरेनाई भनेको चाहिँ ऊ चाहिँ एकदमै लम्बो अथवा अग्लो भए तापनि उसले चाहिँ छिटो दौडिन सक्दैन भनेर भनेको है त। उसलाई चाहिँ कता ब्लेम गर्यो त? अग्लो छ तर ऊ छिटो दौडिन सक्दैन है त। त्यो चाहिँ ब्लेम भयो है यहाँ है। सेगा ताखाई कुसेनी हायाकु हासिरेनाई भनेको चाहिँ ऊ लम्बो भए तापनि छिटो कुद्न चाहिँ सक्दैन भनेर भनेको है त। के बुझ्यौँ त? कुसेनी भनेको चाहिँ के हो त? भए तापनि अथवा भए पनि है त। हामीले यो चाहिँ कसैलाई ब्लेम गर्दा अथवा वस्तु अथवा व्यक्तिलाई चाहिँ ब्लेम गर्दा चाहिँ कुसेनी भन्ने ग्रामर युज हुने रहेछ है त। अब लागौँ त्यसै गरी नम्बर 2 मा है त। चाहिँ के त? वारिनी है त। वारिनी, यो ग्रामर चाहिँ के त? वारिनी। यो भनेको चाहिँ तापनि है त। यो पनि तापनि नै हो तर यो चाहिँ अनएक्सपेक्टेड कुरा हुँदाखेरि चाहिँ युज हुन्छ है त। वारिनी भनेको त। वारिनी चाहिँ के हो त? अनएक्सपेक्टेड नसोचेको कुरा हुँदाखेरि चाहिँ वारिनी भन्ने युज हुन्छ है त। तपाईँले यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, यो चाहिँ आफूले हेर्नु होला है त। अब हामी लागौँ यसको इक्जाम्पलतिर है त। नम्बर 1 मा छ खारेवा ताकुसान ताबेरु वारिनी फुतोरानाई। के हो त यो भनेको? खारेवा ताकुसान ताबेरु वारिनी फुतोरानाई भनेको चाहिँ उसले चाहिँ धेरै खान्छ तर पनि मोटाउँदैन है त। धेरै खायो तर के त मोटाएन, त्यो भनेको त अनएक्सपेक्टेड रिजल्ट होइन त। हामीहरू धेरै खायो भने के त मोटाउँछ भनेर हामी धेरै खाँदैनौँ नि। त्यसैले यहाँ चाहिँ खारेवा ताकुसान ताबेरु वारिनी है त। ताकुसान ताबेरु वारिनी फुतोरानाई भनेको चाहिँ ऊ चाहिँ के हो त? धेरै खाए तापनि मोटाउँदैन है त। यहाँ चाहिँ अनएक्सपेक्टेड कुरा भयो है। अनि फेरि त्यसै टूमा लागौँ कोनो रेस्टुरेन्ट वा यासुई वारिनी ओइसी। कोनो रेस्टुरेन्ट वा यासुई वारिनी ओइसी भनेको चाहिँ के हो त? यो रेस्टुरेन्ट चाहिँ के हो त? सस्तो भए तापनि यहाँको खानाहरू चाहिँ के हो त? मिठो छ अरे है त। त्यो पनि अनएक्सपेक्टेड रिजल्ट नै भयो है। कसरी भयो त? रेस्टुरेन्ट चाहिँ के हो? सस्तो छ तर हामीलाई के लाग्छ, म मनमा के लाग्छ त, सस्तो छ होला, त्यो खासै मिठो छैन होला भन्ने मनमा फिल हुन्छ नि त। तर त्यहाँ गएर खाँदाखेरि चाहिँ के हो त, ओइसी रे है त। कोनो रेस्टुरेन्ट वा यासुई वारिनी ओइसी है त। अब लास्टमा हेरौँ नम्बर 3 मा, 日本語を勉強した割に話せない। 日本語を勉強した割に話せない। यो भनेको चाहिँ के हो त, मैले चाहिँ जापानिज भाषा पढे तापनि म बोल्न चाहिँ सक्दिनँ भनेर भनेको है त। ल यो चाहिँ के हो त, वारिनी भनेको चाहिँ के हो त, अनएक्सपेक्टेड कुरामा चाहिँ युज हुँदो रहेछ त। पछाडि चाहिँ जस्तै अब यहीँ छ नि होइन, खारेवा ताकुसान ताबेरु वारिनी फुतोरानाइ भनेको चाहिँ धेरै खायो तर मोटाएन। के हो त, रेस्टुरेन्ट चाहिँ सस्तो छ तर खाना पनि मिठो छ भनेको चाहिँ मनमा के हुन्छ त, फिल चाहिँ म नमिठो होला भने जस्तो, नमिठो होला जस्तो फिल हुन्छ, तर खाना के रहेछ त, मिठो रहेछ है त। त्यसै गरी हेरौँ नेक्स्टमा रहेको छ ताबिनी है त। ताबिनी भन्ने ग्रामर हो त। यसको अर्थ हुन्छ हरेक पटक, प्रत्येकचोटि अथवा वेनेभर अथवा एभ्री टाइम है त। हरेक पटक अथवा प्रत्येकचोटि भन्ने यसको अर्थ अहिले हामी बुझौँ है त। ल यसको स्ट्रक्चर हुन्छ noun, noun plus no, verb plus dictionary form र प्लस अनि ताबिनी हुन्छ है त। नम्बर 1 मा हेरौँ है त, खारेनी आउ ताबिनी गेङ्कियो मराउ भनेको चाहिँ उसलाई भेट्दा हरेक पटक चाहिँ के हो त, मलाई उत्साह मिल्छ भनेर भनेको है त। ताबिनी भनेको चाहिँ के हो त, हरेक पटक है त। हरेक पटक, यहाँ के त हरेक पटकको अर्थ है। खारेनी आउ ताबिनी गेङ्कियो मोराउ भनेको चाहिँ उसलाई हरेक पटक भेट्दा चाहिँ के हो त, खुसी मिल्छ अरे है। अब त्यसै गरी हेरौँ नम्बर 2 को इक्जाम्पल है त। 2 मा हेरौँ, कोनो स्यासिन ओ मिरु ताबिनी कुनी ओ उमैदासु। यसको अर्थ हुन्छ हरेक पटक यो फोटो हेर्दा चाहिँ के हो त, देशको याद आउँछ अरे, देशलाई सम्झन्छु अरे है त। कोनो स्यासिन ओ मिरु ताबिनी कुनी ओ उमैदासु है त। यहाँ पनि ताबिनी है त। हरेक पटक हेर्दा चाहिँ के हो त, देशको याद आउँछ अरे है त। प्रत्येक पटक यो फोटो हेर्दा चाहिँ के हो त, देशको चाहिँ याद आउँछ अरे है त। यहाँ पनि हरेक पटक अथवा प्रत्येकचोटि भन्ने आयो है त। अब लागौँ त्यसै गरी नम्बर 3 मा है त। नम्बर 3 को इक्जाम्पल हेरौँ। नम्बर 3 मा रहेको छ निहोन ए इक्कु ताबिनी सुसियो ताबेरु भनेको चाहिँ हरेक पटक म जब जापान जान्छु त्यो बेला चाहिँ मैले के त सुसी जसरी पनि खान्छु रे है त। निहोन ए इक्कु ताबिनी भनेको चाहिँ हरेक पटक म जब जापान जान्छु त्यति बेला चाहिँ म जहिले पनि के खान्छु त, सुसी चाहिँ जसरी पनि खान्छु रे है त। ताबिनी भनेको चाहिँ के रहेछ त, हरेक पटक अथवा एभ्री टाइम है त। यो पनि एकदमै सजिलो र इक्जाममा आइरहने ग्रामर हो है त। अब हामी नेक्स्टमा लागौँ है त। कोसो है त। कोसो, कोसो भनेको चाहिँ त साँच्चै अथवा वास्तवमै अथवा नै भन्ने जस्तो अर्थ लाग्छ है त। यसको चाहिँ यसमा पनि एकदम सजिलो छ, नाउन प्लस कोसो है त। एकदमै सजिलो ग्रामर हो है। अब हेरौँ नम्बर 1 मा कोतोसी कोसो कुनी ए खाइरिताई भनेको चाहिँ यो वर्ष चाहिँ है, यो वर्ष चाहिँ म जसरी पनि आफ्नो देश फर्कन चाहन्छु भनेको है त। जसरी पनि है त। कोतोसी कोसो भनेको चाहिँ यो वर्ष चाहिँ साँच्चै म साँच्चै नै फर्कन चाहन्छु भनेर भनेको है त। कोतोसी कोसो कुनी ए खाइरिताई भनेको चाहिँ यो वर्ष चाहिँ म साँच्चीकै देश फर्कन चाहन्छु भनेर भनेको है त। यहाँ आयो नि त होइन। कोसो भनेको चाहिँ त साँच्चीकै अथवा वास्तवमै साँच्चीकै फर्कन चाहन्छु भनेर भन्यो है यहाँ। अब हेरौँ नम्बर 2 को इक्जाम्पल है। नम्बर 2 मा छ इमा कोसो सेखाइ हो खाइरु तोकिदा भनेको चाहिँ अहिले नै के हो त, संसारलाई परिवर्तन गर्ने समय हो भनेर भनेको है त। अहिले नै है, अहिले नै। इमा कोसो सेखाइ हो खाइरु तोकिदा भनेको चाहिँ अहिले नै यो संसारलाई चाहिँ परिवर्तन गर्ने समय हो भनेर भनेको है त। अब हेरौँ नम्बर 3 को इक्जाम्पल है त। नम्बर 3 को इक्जाम्पलमा छ कोन्दो कोसो खारेनी किमोची हो चिताएरु। कोन्दो कोसो खारेनी किमोची हो चिताएरु भनेको चाहिँ यो पटक चाहिँ म उसलाई जसरी पनि साँच्चीकै आफ्नो भावना भन्छु भनेर भनेको है त। साँच्चीकै, वास्तवमै साँच्चीकै है त। कोन्दो कोसो खारेनी किमोची हो चिताएरु भनेको चाहिँ यो पटक चाहिँ म जसरी पनि उसलाई चाहिँ म आफ्नो भावना भन्छु भन्छु भनेर भनेको है त। र कोसो चाहिँ कस्तो बेलामा युज हुँदो रहेछ त, एकदमै साँच्चीकै है, साँच्चीकै। जस्तै अब कोतोसी कोसो कुनिए खाइताई भने चाहिँ के हो त, यो वर्ष चाहिँ म जसरी पनि साँच्चीकै फर्किन चाहन्छु भनेर भनेको है त। यो भनेको चाहिँ एकदमै मनैदेखि भनेको जस्तो अर्थ हुने रहेछ है त। कोसो भनेको चाहिँ र ताबिनी भनेको चाहिँ के हो त? एभ्री टाइम, हरेक पटक, एभ्री टाइमलाई चाहिँ के भन्छ त? ताबिनी भन्ने जस्तो मिनिङ लाग्छ है त। यहीँ छ इक्जाम्पल, खारेनी आउ ताबिनी गेङ्की हो मरौ। जब म उसलाई भेट्छु हरेक टाइम चाहिँ के हो त? उत्साह मिल्छ अरे है त। यसरी बुझ्नु होला है त। अब लागौँ नेक्स्टमा है। अब हामी हेरौँ त्यसै गरी नेक्स्टमा है त। नेक्स्टमा रहेको छ साए भन्ने ग्रामर है त। साए कस्तो अर्थ लाग्छ त? समेत पनि, समेत अथवा पनि भन्ने जस्तो अर्थ लाग्छ है त। ल यसको पनि इक्जाम्पल हेरिहालौँ। खारे वा जीवन नो इएनो जुसो साए ओमोए दासेनाई भनेको चाहिँ के हो त? उसले चाहिँ आफ्नो घरको एड्रेससम्म पनि सम्झिन सकेन भनेर भनेको है त। एड्रेस पनि होइन त, के भनेको चाहिँ एड्रेस त एकदमै सजिलो हुन्छ नि त, आफ्नो घरको एड्रेस त सबलाई थाहा हुन्छ, त्यसैले यसलाई त एड्रेस पनि थाहा छैन, एड्रेससम्म पनि थाहा छैन भन्ने अर्थ लाग्छ होइन। त्यति पनि थाहा छैन तँलाई भनेको जस्तो अर्थ लाग्यो है त। अब लागौँ त्यसै गरी नम्बर 2 मा, इसोगासी कुत्ते सोकुजी हो सुरु जिकान साए नाखत्ता भनेको चाहिँ के हो त? धेरै बिजी भएर है, एकदमै बिजी भएर खाना खाने समय समेत भएन भनेर भनेको है त। इसोगासी कुत्ते सोकुजी हो सुरु जिकान साए नाखत्ता भनेको चाहिँ बिजी भएर के हो त? खाना खाने समय समेत भएन भनेर भनेको है त। एकदमै बिजी भएको है, बिजी भएर के हो त? उसलाई चाहिँ खाना खाने टाइम पनि भएन अरे के, ब्रेकै भएन, एकदमै बिजी भएर है। नम्बर 3 मा हेरौँ है त। नम्बर 3 मा छ सोन्ना कोतो कोदोमोदे साए सितेरु। बच्चालाई समेत थाहा हुन्छ त्यति कुरा, तर थाहा छैन भनेर भनेको है त। यो भनेको चाहिँ सोन्ना कोतो कोदोमो साए भनेको चाहिँ बच्चालाई समेत, बच्चालाई पनि थाहा हुन्छ तर तँलाई चाहिँ थाहा छैन भन्ने अर्थ भयो है त। साए भनेको चाहिँ के रहेछ त? समेत अथवा पनि अथवा समेत पनि भन्ने अर्थ लाग्छ रहेछ है। अब त्यसै गरी नेक्स्ट ग्रामरमा जाउँ है त। अब चाहिँ हाम्रो नेक्स्ट ग्रामर छ कोतोवा नाइ। कोतोवा नाइ है त। कोतोवा नाइ भनेको चाहिँ के हो त? आवश्यक छैन, जरुरी छैन अथवा गर्नु पर्दैन भन्ने जस्तो मिनिङ लाग्छ है त। समथिङ अननेसेसरी है त। ओके, अब हामी नेक्स्टमा जाउँ है त। कोतोवा नाइ भन्ने ग्रामरतिर जाउँ है त। कोतोवा नाइ भनेको चाहिँ के हो त? समथिङ अननेसेसरी है त। आवश्यक छैन, जरुरी छैन, गर्नु पर्दैन भन्ने बेलामा चाहिँ के हो त? कोतोवा नाइ भन्ने ग्रामर लाग्ने रहेछ है त। ओके, हेरौँ यसको स्ट्रक्चर यस्तो छ। अब इक्जाम्पल हेरौँ है त। नम्बर 1 मा छ इसोगु कोतोवा नाइ नोदे युकुरी किते कुदासाई। इसोगु कोतोवा नाइ नोदे युकुरी किते कुदासाई। हतार गर्नुपर्ने आवश्यक छैन, बिस्तारै आऊ भनेर भनेको है त। के हो त? इसोगु कोतोवा नाइ। यहाँ छ इसोगु कोतोवा नाइ भनेको चाहिँ के हो त? हतार गर्नुपर्ने आवश्यक छैन। नोदे युकुरी किते कुदासाई भनेको चाहिँ बिस्तारै आउनुहोस् भनेर भनेको है त। अब हेरौँ त्यसै गरी नम्बर 2 को इक्जाम्पलमा त। ओखानेगा नाइ नारा खाउकोतोवा नाइ भनेको चाहिँ के हो त? पैसा छैन भने किनिरहनु पर्ने अब आवश्यक छैन भनेर भनेको है त। यदि तपाईँसँग पैसा छैन भने किनिरहन पर्ने आवश्यक छैन भनेर भनेको है त। ओखानेगा नाइ नारा खाउकोतोवा नाइ भनेको चाहिँ के रहेछ त? यदि तपाईँसँग पैसा छैन भने किनिरहनु पर्ने आवश्यक छैन भनेर भनेको है त। के हो त? आवश्यक छैन अथवा समथिङ अननेसेसरी है त। अब लागौँ त्यसै गरी नम्बर 3 को इक्जाम्पलमा है त। नम्बर 3 को इक्जाम्पलमा रहेको छ इयानारा मुरिनी ताबेरुकोतोवा नाइ। इयानारा मुरिनी ताबेरुकोतोवा नाइ। यदि तपाईँलाई मन पर्दैन भने खाइरहनु पर्ने आवश्यक छैन, खानु जरुरी छैन भनेर भनेको है त। जस्तै अब मैले भर्खरै नेपालबाट आएको एउटा भाइलाई जापानिज रेस्टुरेन्टमा लगेर सुसी खुवाएँ होइन, अनि उसले चाहिँ के त यत्तिकै नखाइकन बस्यो है। र मैले भने इयानारा मुरिनी ताबेरुकोतोवा नाइ भनेको चाहिँ यदि मन पर्दैन भने के हो त? खानु जरुरी छैन, नखाँदा पनि हुन्छ भनेर भनेको है त। तिमीलाई चाहिँ के हो त? उसलाई सुसी, उसलाई अब उसलाई के त सुसी मन पर्दैन, भर्खर नेपालबाट आएको छ र उसलाई सुसी मन पर्दैन र मैले उसलाई चाहिँ के भने त? इयानारा मुरिनी ताबेरुकोतोवा नाइ, यदि तिमीलाई मन पर्दैन भने के हो त? खाइरहन आवश्यक छैन, खाना जरुरी छैन भनेर भने जस्तो मिनिङ लाग्छ है त। ओके, हामीले N3 मा आउने एकदमै मोस्ट इम्पोर्टेन्ट ग्रामरहरू पढ्यौँ। फेरि पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। कस्तो कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट गर्नुहोला र कहाँबाट कुन लेभलको भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हाम्रो भिडियो हेल्पफुल लाग्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस् त, thank you so much for watching.